वर्तमान समयमा युवाहरूलाई खेलप्रति जागरुकता गराउन एवं उत्साहित गराउन जिल्ला परिषद सभा विशाल गुरुङ, देवराज छेत्री, नवीन शर्मा, कविराज मगर, उत्तम शर्मा, रञ्जन मुन्डा र अभिषेक छेत्रीको पहलमा रामझोडा चियाबारीको जम्मा सातवटा दलहरूलाई फुटबल वितरण गरिएको छ, जसमध्ये मुन्डा लाइन, गोदाम लाइन, गान्धीनगर, बिच लाइन, बजार लाइन, न्यू लाइन अनि दुईवटा बल महिला टोलीलाई पनि दिएको जानकारी विशाल गुरुङले डुवर्स संवादलाई जनाएका छन्। उनको भनाइअनुसार जुन प्रकारले वर्तमान समयमा मोबाइलको समय रहेको कारणले युवाहरू खेलको मैदानलाई छोडेर मोबाइलको मैदानमा नै व्यस्त रहन्छन्। फेरि पुनः मैदानमा उतार्न अनि खेलप्रति जागरुक र उत्साहित गराउन नै यो पहल गरिएको जानकारी उनले थप दिएका छन्।
गुड मर्निङ, नमस्कार। आज हामी रामजोडा एनबी हाई स्कुलको ग्राउन्डमा सबै हाम्रो जति पनि स्पोर्ट्स पर्सनहरू भेला भएर, जस्तै गरी हाम्रा देवराज छेत्रीज्यू, पञ्चायत समिति सँगसँगै स्पोर्ट्स लभर, यसरी नै हाम्रा समाजसेवी नवीन शर्माज्यू, यसरी नै हाम्रा स्पोर्ट्स पर्सन कविराज मगरज्यू, हाम्रो समस्त यहाँनिर अभिषेक भाइ, रञ्जन भाइ, जति पनि स्पोर्ट्स लभरहरू छ यहाँनिर हामी भेला भएर जति पनि रामजोडा ग्रामवासी, जति पनि हामी गार्जेनहरूलाई पनि यही मेसेज दिन चाहन्छु, जति पनि हाम्रो नानीहरू अहिले रामजोडामा राम्रो ट्र्याकमा आइसकेको छ, हामीलाई महसुस भएको छ। यसरी नै हाम्रोबाट सानो एउटा सहयोग फुटबल हामीले वितरण गर्नु सक्यौँ। यसरी मुन्डा लाइन, गोदाम लाइन, गान्धीनगर, बिच लाइन, बजार, न्यू लाइन अनि फिमेल्स गर्ल्स टिमलाई पनि हामीले फुटबल वितरण गरे। र मेन उद्देश्य हाम्रो के छ भन्दाखेरि आज यो भेगमा धेरै हाम्रो नानीहरू आउट अफ ट्र्याक भइरहेको थियो, ड्रग्सको लिप्तमा, सँगसँगै मैदानमा खेलाधुला एकदमै कम्ती भएको थियो। र हामीले 2013देखिको नै स्पोर्ट्स सँगसँगै जति पनि नानीहरूलाई प्रोत्साहन गरेर एउटा सही मार्गमा ल्याउने हामीले कोसिस गरिरहेको थियो। सँगसँगै आज हामी सबै मिलेर रामजोडामा आउँदो दिनमा रामजोडालाई रिप्रेजेन्ट गर्ने एउटा क्लब निर्माण गर्ने एउटा घोषणा गरिएको छ। सँगसँगै हाम्रो यहाँ नवीन सर, देवराजको नेतृत्वमा आउँदो दिनमा गर्ल्स अनि बोइजको जुन फुटबल खेला पनि यहाँनिर अर्गनाइज गर्ने एउटा डिसिजन भएको छ। र यस्तै प्रकारले हाम्रा डुवर्स कप 2024 अर्गनाइज बाई अलिपुर जिल्ला पुलिसमा पनि हाम्रा रामजोडाबाट गर्ल्स टिम अनि बोइज टिम दुवै टिम क्लबको तत्त्वावधानमा रिप्रेजेन्ट गर्न गइरहेको छ, पार्टिसिपेट गर्न गइरहेको छ। हामी बेस्ट विसेस दिन चाहन्छौँ। र यसरी नै स्पोर्ट्सलाई बचाउनु, सँगसँगै नानीहरूको जुन हेल्थ, सँगसँगै त्यो मात्रै नभएर यो क्षेत्रबाट स्पोर्ट्सलाई धेरै अगाडि लगेर राम्रो प्लेटफर्म दिएर डिस्ट्रिक्ट, स्टेट अथवा एउटा देशलाई रिप्रेजेन्ट गर्ने एउटा हामी शुभकामना दिन चाहन्छौँ। र हाम्रो आजको जुन भेटघाट भनौँ, जुन स्पोर्ट्सप्रति जुन हामीले सोचेको थियो, साँच्चै नै सक्सेस भएको छ। र आउँदो दिनमा फेरि पनि हामी बसेर के यो स्पोर्ट्सलाई चाहिँ हामीले अझै बचाउनु पर्नेछ। यहाँनिर हाम्रो नानीहरूलाई जागरुक मात्रै नगरेर विभिन्न स्पोर्ट्सलाई पनि हामीले मध्यनजर राखेर हामीले स्पोर्ट्सलाई बचाउनुपर्छ। फुटबल एउटा लोकप्रिय खेल हो, सँगसँगै विभिन्न क्रिकेटदेखिको लिएर टेबल टेनिसदेखिको लिएर भलिबल, बक्सिङ, कराटे इत्यादि छ। हाम्रो रनिङ, म्याराथन रनिङहरू यस्तो फेरि हामीले एउटा वार्षिक साल सालमा हामी एउटा केही न केही स्पोर्ट्स लिएर हामी तपाईँहरूसँग प्रस्तुत हुनेछ। यही बाचा गर्दै आजको हाम्रो जुन बैठक यिनै अन्त गर्छु। धन्यवाद।